नेपाल तपाईँ हाम्रो बाउबाजेहरूको, तपाईँ हाम्रो पुर्खाहरूले सङ्घर्ष गरेको, हाम्रो पुर्खाहरूको रगत पसिना बगेको, रगत पसिना सिन्चिएको देश हो नि, होइन?
हजुर।
तपाईँ हामीलाई थाहा छ नि त्यो कुरा। तर अहिले यही देशमा हाम्रो पुर्खाहरूले जोगाएको यो देशमा नै तपाईँ हामी बिरानो जस्तो भएका छौँ, दोस्रो दर्जाको नागरिक जस्तो भएका छौँ। किन? किनभने हामी नेपालमा हक अधिकार विहीन बनाइएको छ, हामीलाई हक अधिकारबाट वञ्चित बनाएको छ। अब यो हामीले गुमाएको हक अधिकारहरू हामीले कसरी प्राप्त गर्ने त? मागेर त हक अधिकार पाइँदैन, तपाईँ हामीलाई सबैलाई थाहा छ नि, मागेर हक अधिकार पाइन्छ? पाइँदैन। आफ्नो हक अधिकार पाउनको लागि लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ, जुझ्नुपर्छ। तर हात हतियारले होइन, ढुङ्गा मुढाले होइन, विभिन्न किसिमका चक्का जामहरू बन्द हडताल गरेर जनतालाई दुःख दिएर देशको भौतिक संरचनाहरू भत्काएर बिगारेर होइन, वैचारिक रूपले जसरी हामी अहिले लडिरहेका छौँ, यो हाम्रो पनि त एक किसिमको लडाइँ हो नि त।
हजुर।
यो लडाइँ भनेको विचारको लडाइँ हो, यो लडाइँ भनेको कलमको लडाइँ हो र यो लडाइँको जित निश्चित छ एक दिन है। र यसरी लडेर गयो, यो विचारको राजनीति, विचारको क्रान्तिबाट हामी अगाडि गयौँ भने मात्र हाम्रो हक अधिकारहरू हामी प्राप्त गर्न सक्छौँ। अब म तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। अहिलेसम्म हाम्रा आउने भावी पुस्ताहरूले, हाम्रो सन्तान सन्ततिहरूले हाम्रो बाउबाजे, हाम्रो पुर्खाहरूको बारेमा किन जान्न बुझ्न पाइरहेका छैनन् त? हाम्रो पुर्खाहरूले पनि यो देशको लागि रगत पसिना बगाएका छन्, तर हाम्रो बाउबाजे, हाम्रो पुर्खाहरूको इतिहासको बारेमा हामीलाई कति पनि जानकारी हुँदैन, कति पनि थाहा छैन। किन भन्दा त नेपालको शासन सत्तामा रहेका समुदायहरूले नेपालबाट तपाईँ हाम्रो इतिहासै मेटाउन चाहन्छ, तपाईँ हामीलाई उठीबास नै लगाउन चाहन्छ। त्यही भएको कारणले गर्दा नेपालमा तपाईँ हाम्रो अस्तित्व धरापमा परिसकेको छ, तपाईँ हाम्रो अस्तित्व सङ्कटमा परिसकेको छ। यही अस्तित्वलाई संरक्षण गर्नको निम्ति, तपाईँ हाम्रो समुदायको हक अधिकार, अस्तित्व संरक्षणको निम्ति हामीले यसरी राजनीति गर्नु परेको। अब कसरी हाम्रो इतिहासहरू मेटाइएको छ भनेर म तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। तपाईँहरू सबै अवगतै हुनुहुन्छ। जस्तो पाँचथर ताप्लेजुङमा देखिन्छ फक्ताङलुङ भन्ने पहाड। फक्ताङलुङ भनेको त हामी याक्थुम समुदायहरूको अथवा मूलबासी मंगोल समुदायहरूको भाषासँग जोडिएको हिमालको नाम हो नि त फक्ताङलुङ। त्यो फक्ताङलुङलाई उनीहरूले हामीबाट अलग गराउनको लागि कुम्भकर्ण नामाकरण गरेको छ, तपाईँ हामी सबैलाई थाहा छ। त्यसै गरी मुकुमलुङ भन्छौँ हामी, होइन, हाम्रो आफ्नो भाषाबाट, हाम्रो मंगोल समुदायको भाषाबाट। त्यसलाई चाहिँ उनीहरूले पाथीभरा बनाएको छ। पाथीभरा भनेको तपाईँ हाम्रो समुदायबाट बसेको नाम हो? होइन नि।
होइन।
हाम्रो समुदायले, हाम्रो बाउबाजे, हाम्रो पुर्खाले त मुकुमलुङ भनेको थियो। अब त्यसलाई पुनः हामीले मुकुमलुङ बनाएर हाम्रो आउँदै गरेको सन्तान सन्ततिहरू माझमा कसरी दिन सकिन्छ त भने यो एउटै मात्र बाटो भनेको राजनीति हो। अहिले उनीहरूले मुकुमलुङलाई पाथीभरा बनाएको छ। त्यो उनीहरूले के आधारमा गर्यो भन्दा त उनीहरू राजनीतिक सत्तामा छन्, उनीहरू राजनीतिक शक्तिमा छन्, त्यो कारणले गर्दा उनीहरूले त्यो नाम परिवर्तन गर्न सक्यो। अब यसै गरी पान्थरको ओरिजिनल नाम पान्थर हो, होइन, अहिले पाँचथर बनायो। पान्थर जिल्लाको सदरमुकाम ओरिजिनल नाम फेदेन हो, अहिले फिदिम बनायो। त्यसै गरी पाँचथरको विभिन्न स्थानहरूमा तिम्बुङ पोखरीहरू, अहिले चाहिँ त्यसलाई गणेश मन्दिर, गणेश पोखरी बनाएको छ। यसरी हाम्रो इतिहासहरू चाहिँ उनीहरूले मेटाउँदै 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 उनीहरूको इतिहासहरूमा उनीहरूले परिवर्तन गर्दै लगिरहेको छ। अब फेरि हामीले यो हाम्रो इतिहासहरू, हाम्रो बाउबाजेको पुर्खाहरूको त्यो विरासतहरूलाई हामीले पुनः जस्ताको त्यस्तै स्थापित गर्नुको लागि राजनीतिक शक्ति अत्यन्तै आवश्यक छ र यही राजनीतिक शक्तिले मात्र हामीले त्यो स्थापित गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले भालेमा भोट लाउन अत्यन्तै आवश्यक छ, एकदमै आवश्यक छ। अब हामीले अहिले हाम्रो बालबच्चाहरूले इतिहासहरू पढ्छन्, कसको पढ्छन् भन्दा बीपी कोइरालाको, मदन भण्डारीको, होइन, अर्को चाहिँ पृथ्वीनारायण शाहको। ती हाम्रा पुर्खाहरू हुन् त? होइनन्, उनीहरू त हाम्रो पुर्खाहरू होइनन्। तर पनि हाम्रो बालबच्चाहरूले बाध्यतावश उनीहरूको इतिहास पढ्नुपर्छ। किन? किनभने उनीहरू शासन सत्तामा छन्, उनीहरूको इतिहासहरू पढाइरहेका छन्। अब हाम्रो बालबच्चाहरूले के सोध्छन्? अरे हाम्रो बाउबाजेहरू त एउटा पनि विद्वान थिएनन्, हाम्रो पुर्खाहरूको एउटा पनि त्यो त्यतिको चेतना थिएन, अहिले हामीले त सबै उनीहरूकै मात्रै इतिहास पढ्नु परिरहेको छ भनेर उनीहरूले त त्यो किसिमको उनीहरूको मस्तिष्कमा त्यो भावना विकास हुन्छ नि त। तर जब हामी यसरी सङ्घर्ष गरेर जान्छौँ, हाम्रो समुदायहरूलाई सम्झाएर, हाम्रो इतिहासहरू बुझाएर हामीले किन मंगोल नेसनल अर्गनाइजेसनलाई भोट लाउनु पर्ने भन्ने कुराहरू बुझाएर जान्छौँ। त्यस पछाडि हामी चुनावमा जितेर गइसकेपछि, हामी नेपालको शासन सत्तामा रहिसकेपछि हामी हाम्रो पुर्खाहरूको इतिहास लेख्छौँ। अब अहिले हेर्नुहोस् तपाईँहरूले, धरानमा बनेको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला हस्पिटल होइन। त्यो बीपी कोइराला त हाम्रो पुर्खा होइन। यहाँनिर यो मेन हाइवेदेखि माथितिर अर्को हाइवे बनेको छ, त्यो चाहिँ मदन भण्डारी राजमार्ग। मदन भण्डारी हाम्रो पुर्खा हो नि त, होइन नि। हो, अहिले उनीहरूले उनीहरूको पुर्खाहरूलाई स्थापित गरिरहेको छ। अब हाम्रो पुर्खाहरू त नेपालदेखि मासिँदै गइरहेको छ नि त। अब पुनः हामीले चाहिँ हाम्रो पुर्खाहरूलाई स्थापित गराउनु के गर्नु पर्यो? हामीले चुनावमा जितेर जानु पर्यो। हाम्रो यो अहिले पेपर तपाईँहरूले बोक्नु भएको छ नि पर्चा, त्यो पर्चाको पछाडिपट्टि पनि छ, मंगोल नेसनल अर्गनाइजेसनले चुनावमा जितेर गइसकेपछि सत्तामा पुगेपछि के के गर्ने भन्ने कुराहरू त्यसमा लेखिएको छ। त्यहाँ चाहिँ हामीले के लेखेको छौँ? हामीले चुनाव जितेर गइसकेपछि पूर्वमा श्रीजङ्गाहाङ थेवेको नाममा विश्वविद्यालय बनाइनेछ। त्यो बनाउनु किन आवश्यक छ भन्दा त हाम्रो भाषा संस्कार संस्कृतिहरू पढाइ हुनु पऱ्यो नि त। हाम्रो भाषा संस्कार संस्कृतिहरू हाम्रो आउँदै गरेको नयाँ पुस्ताहरूलाई हामीले हस्तान्तरण गर्नु पऱ्यो नि त। अब तपाईँहरूले पो बोल्नुभयो आफ्नो भाषा आफ्नो संस्कार संस्कृतिहरू, अब हाम्रो दोस्रो पुस्तामा आइन्जेलसम्म त हामीले नै धेरै बिर्सिसकेको छौँ। अब हाम्रो बालबच्चाहरूले त पूर्ण रूपमा बिर्सिन्छ यदि हामीले त्यो किसिमको व्यवस्था गरेनौँ भने। अनि हरेक
आफ्नो भाषा त बिर्सिसक्यो।
स्कुलहरूमा चाहिँ हामीले हाम्रो भाषा हाम्रो इतिहासहरू पढ्नुपर्ने त्यो ऐच्छिक व्यवस्था गर्नेछौँ।
के गर्नु?
जस्तो लिम्बू समुदायहरू भएकोमा लिम्बू भाषा ऐच्छिक रूपमा पढ्नु पाउने व्यवस्था गर्नुपऱ्यो स्कुलहरूमा। राई समुदायहरू भएको ठाउँमा राई समुदायको भाषाहरू पढ्ने पाउने व्यवस्था गर्नुपऱ्यो। त्यति गर्दा पो हाम्रो भाषा संस्कार संस्कृतिहरू संरक्षण हुन्छन्, हाम्रो बालबच्चाहरूले हाम्रो भाषाहरूको बारेमा जान्न पाउँछन्। तर अहिले त छैन। अहिले त हामीले उनीहरूले निर्धारण गरेको भन्दा अरू केही कुराहरू पढ्न पाउने जान्न पाउने अवस्थै छैन नेपालमा। त्यस कारणले गर्दाखेरि भाले चिन्हमा भोट लाउनु पर्ने आवश्यकता भएको हो। अब अर्को कुरा, अहिले यहाँ हामी यो यतिको गाउँ छ हाम्रो सानसाना छोरा नातिहरू छन् नि त होइन, हुर्किँदै गरेको ती छोरा नातिहरूलाई हामीले के बनाउने सबैभन्दा मुख्य विषय। तपाईँ हाम्रो जिन्दगी त यसरी नै बित्यो दुःखै दुःखमा, तपाईँ हाम्रो छोराछोरीको जिन्दगीहरू पनि लगभग लगभग बितिसके। अब आउँदैछन् हाम्रा ससाना नाति पुस्ताहरू आउँदैछन्, अब उनीहरूको जिन्दगी पनि हाम्रोभन्दा गए गुज्रेको भएर हाम्रोभन्दा दुःखदायी भएर बित्नेछ। किन भन्दा त हामीमा राजनीतिक चेतना छैन, हामी सङ्गठित भएका छैनौँ। हामीले तिनै काङ्ग्रेस एमाले माओवादी राप्रपाहरूलाई भोट दिएर जिताइरहेका छौँ। तिनै काङ्ग्रेस एमाले माओवादी राप्रपा जस्ता मान्छेहरूको नेताहरू को हुन्छन्? पेनिवाहरू हुन्छन्, बाहुन छेत्रीहरू हुन्छन्। उनीहरूले चुनावमा जितेर गएपछि उनीहरूकै छोराछोरीले हो अवसर पाउने, उनीहरूकै छोराछोरीले हो रोजगारी पाउने, उनीहरूकै छोराछोरी हो मन्त्री, प्रधानमन्त्री, डाक्टर, इन्जिनियर, पाइलट बनिने, मुख्यमन्त्री बनिने, राजदूत बनिने उनीहरूकै छोराछोरी हो नि त। अब हाम्रो छोराछोरी के भइरहेको छ अहिले? सडक बनिँदाखेरि ढुङ्गा फुटाउने, घर बनिँदाखेरि इँटा तगारीमा बोकेर हिँड्ने, अथवा चाहिँ कुनै ढुङ्गा मुढा गर्ने ठाउँमा यसो जाँडक्सी खाने ठाउँमा मात्र किन भइरहेको छन् हाम्रो छोराछोरी भन्दा त हामीले उनीहरूलाई माथिल्लो ठाउँमा पुग्ने बाटो नै बनाइदिन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अब आउँदै गरेको हाम्रो ससाना छोरा नातिहरूको उज्जवल भविष्य निर्माण गर्नुको लागि भाले चिन्हमा मतदान गर्न एकदमै आवश्यक छ। जब हामी मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्छौँ, त्यस पछाडि हामीले हाम्रो छोरा नातिहरूको लागि उनीहरूको उज्जवल भविष्य निर्माण गर्न सक्छौँ, उनीहरूलाई माथिल्लो स्तरमा पुर्याउने त्यो बाटो बनाउन सक्छौँ, उनीहरूलाई मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री भयो होइन, विभिन्न सङ्घ संस्थाको प्रमुखहरू, राजदूतहरू बनाउने त्यो बाटो खोल्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो हक अधिकार छँदैछ, राज्यबाट पाउने सेवा सुविधाहरू छँदैछ, त्यति मात्र नभएर आउँदै गरेको हाम्रो ससाना नानी बाबुहरूको उज्जवल भविष्य निर्माण गर्नुको लागि पनि हामीले तपाईँ हाम्रो आफ्नै मङ्गेनाको भाले चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नु एकदमै आवश्यक छ।